साथीहरू नमस्ते। के लाग्छ तपाईहरुले, यो जुन आतंक फैलियो, यो महाहत्याकाण्ड जुन भयो र यो महाहत्याकाण्ड भइसकेपछि गृहमन्त्रीले जुन राजीनामा दिइसक्नु भएको छ, यतिले सको त? एउटा बोर्ड कमिटी गठन गर्यो यसको छानबिनको लागि, यत्तिकैले यो हत्याकाण्ड अब दबिने हो त? सोसल मिडिया रातारात जुन बन्द थियो खोलिदियो, के यति प्रलोभन दिँदैमा हामी नेपाली जनता यो हत्याराहरूलाई छोडिदिने हो त? कि यसको लागि अगाडि बढ्नुपर्छ? मलाई त लाग्छ यो जुन पुरानो पुस्ताहरू छ यिनीहरूको पोलिटिकल करियर नै यहाँबाट समाप्त हुँदो रहेछ। अब जेनजीको टिम र नयाँ पुस्ताले हाम्रो नेपाललाई नयाँ बाटोसम्म, नयाँ गन्तव्यसम्म पुगाउने सोच लिएर आएको छ। तपाईहरूलाई के लाग्छ, यो हत्याराहरूलाई के गर्ने त? यिनीहरूलाई त मेरो विचारमा यो हत्याराहरूलाई रत्न पार्कमा एउटा त्यहाँ कारावास बनाएर त्यहाँ कैद गर्नुपर्छ र प्रत्येक दिन जुन नेताहरू बाहिर छ त्यसलाई हेरेर डराउँछ कि नेपाली जनतासँग गद्दारी र नेपाली जनतामाथि राज गर्ने सोच उसको दिमाग र मुटुमा डरको रूपमा बसिहालोस्। तपाईलाई के लाग्छ, यो नेताहरूलाई के गर्नुपर्छ, यो हत्यारालाई के गर्नुपर्छ, के सजाय हुनुपर्छ? कमेन्ट गरेर भन्नुहोला है साथीहरू। जय नेपाल।